हेलो नमस्ते साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ? Welcome to my channel है। नयाँ साथीहरूलाई चाहिँ मेरो च्यानलमा स्वागत छ र मेरो च्यानललाई चाहिँ माया गरिदिनु होला सब्सक्राइब गरेर, र पुरानो साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनु है। म चाहिँ अब आज चाहिँ घटस्थापना हो, म चाहिँ बिहान पूजा गरेर अब म चाहिँ ड्युटी जान लागेको छु है। यो चाहिँ अब म जाँदैछु, मलाई चाहिँ दाइले छोड्न गइराखेको छ। त्यहाँबाट चाहिँ अब म बस लिएर जाने हो। अब म चाहिँ अहिले तामनगर आइपुगेँ। म चाहिँ अब गाडी कुरिराखेको छु है। अनि के छ खबर, दसैँ कसरी मनाउँदै हुनुहुन्छ साथीहरू? हाम्रो त दसैँ सुरु भयो, जमरा चाहिँ अझै राखेको छैन, तर पूजा चाहिँ आज गरेर आएको है। अब म चाहिँ गाडी कुरिराखेको छु। आज चाहिँ ड्युटी छ मेरो, छुट्टी चाहिँ छैन। अब मेरो चाहिँ गाडी आइसक्यो र म चाहिँ जाँदैछु। आज चाहिँ खाली रहेछ है, आज सरकारी बिदा, त्यही भएर चाहिँ धेरैजना हुनुहुन्न। साथीहरू, हजुरको खबर के छ? दसैँ कस्तो हुँदैछ? अब म चाहिँ यहाँ स्किप गरेको है, धेरै लङ भिडियो हुन्छ भनेर मैले चाहिँ बाटोको भिडियो चाहिँ गराएको छैन। एकैचोटि चाहिँ हामी अब बुटोल आउन पुग्यौँ। यो चाहिँ हाम्रो तिनौ खोला, अस्ति चाहिँ बेसरी बाढी आएको थियो यो खोलामा, अहिले त सुकिसक्यो, 2-3 दिन पानी नपरेको त तिनौ खोला सुकिसक्यो। यो तिनौ खोला नजिकैको कृष्ण मन्दिर, यहाँ चाहिँ कृष्ण जन्माष्टमीमा चाहिँ बेसरी रमाइलो हुन्छ। अनि अहिले चाहिँ हामी बुटोल छिरिसकेको छौँ। यो चाहिँ पुरानो बस पार्क। अब यहाँबाट चाहिँ अझै एकछिन 5-10 मिनट चाहिँ लाग्छ म चाहिँ ड्युटी पुग्नलाई। र अहिले चाहिँ यो चाहिँ पुष्पलाल पार्क है, हाम्रो बुटोल या फेरि चाहिँ यसलाई चाहिँ हस्पिटल लाइन पनि भनिन्छ। यहाँ वरिपरि चाहिँ हस्पिटल छ, यो देख्न सक्नुहुन्छ। यो चाहिँ प्रादेशिक हस्पिटल हो हाम्रो बुटोलको, हाम्रो पश्चिमको चाहिँ सबैभन्दा ठुलो हस्पिटल है त। अनि यहाँ चाहिँ अब यो पुरानो बस पार्क, यो मेरो साथीहरू, मसँग काम गर्ने साथीहरू हुनुहुन्छ है। अब हामी चाहिँ आइसक्यौँ। अब यहाँबाट चाहिँ हाम्रो ड्युटी स्टार्ट हुन्छ। मैले चाहिँ यहाँभित्र चाहिँ भिडियो गराएको छैन है त, किनकि अब हाम्रो चाहिँ यहाँ भिडियो गराउन एलाउड चाहिँ हुँदैन भित्र, त्यही भएर चाहिँ मैले अनि साथीहरू, हजुरलाई चाहिँ मेरो भिडियो कस्तो लागिराखेको छ है, मलाई चाहिँ सजेसन दिनुहोला मेरो कमेन्ट सेक्सनमा।
अनि यत्तिकै।
यदि चाहिँ मैले केही सुधार गर्नुपर्ने छ भने चाहिँ हजुरले चाहिँ निटक्क भएर भन्न सक्नुहुन्छ है। म त्यही अनुसारले चाहिँ आफ्नो भिडियोहरूलाई चाहिँ सुधार गर्नेछु। अनि त्यसपछि साथीहरू, नजिकै आउँदै गरेको विजयदशमीको उपलक्ष्यमा हजुरहरूलाई धेरै धेरै शुभकामना छ। आजबाट त दसैँ पनि लागिसक्यो भनौँ न है, नौ दुर्गा सकिने बित्तिकै त दसैँ आइसक्यो। देश विदेशमा रहने सबै साथीहरूलाई, युट्युब फ्यामिलीहरूलाई चाहिँ अहिले नै म विजयदशमीको धेरै धेरै शुभकामना दिन चाहन्छु। र म चाहिँ फाइनल्ली यहाँ चाहिँ हाम्रो थम लगाउने ठाउँमा चाहिँ आइपुगेँ है त। म चाहिँ लाइन बसिराखेको छु र मेरो पालो चाहिँ आयो।
भिजा नलागेर।
अब चाहिँ यहाँबाट चाहिँ मेरो जर्नी स्टार्ट हुन्छ ड्युटीको है। टोटल 6 आवर्स हुन्छ। अब म चाहिँ जाँदैछु ऱ्याम्पबाट। के गर्नु साथी, यस्तै छ है। अनि यो हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देखिन्छ के पछाडि, यो चाहिँ पछाडिको भाग हो है। यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो बुटोल या फेरि घर भनौँ न होइन, बाटो, पहाड उता पख एकदम राम्रो देखिन्छ। र म चाहिँ अब हाम्रो वार्डभित्र छिरिसकेँ। मैले चाहिँ यहाँ चाहिँ तल मात्रै देखाएको छु ल, ग्राउन्ड मतलब के भन्छ भुइँमा मात्रै, किनकि यो हस्पिटलमा एलाउड हुँदैन नि त क्यामेराको, त्यही भएर है। यो चाहिँ म हाम्रो वार्डभित्र छिरिसकेँ। यो चाहिँ हाम्रो स्टेसन र मेरो साथीहरू। अनि म चाहिँ अब यहाँ चेन्जिङ रुममा जान्छु र अब चेन्ज गर्ने, त्यसपछि चाहिँ ड्युटी स्टार्ट हुन्छ। यो चाहिँ मेरो है, मेरो नाम लेखेको छ। यो चाहिँ मेरो के भन्छ यसलाई बक्स या फेरि लकर। यहाँ चाहिँ मेरो सामानहरू छ। यो चाहिँ मैले अहिले ल्याएको सामान राखेँ है। अब मेरो चाहिँ ड्युटी स्टार्ट भयो। ओके, अब म चाहिँ भिडियो गराउँदैन है त, यहाँ चाहिँ अब गराउन मिल्दैन। अब एकैचोटि म चाहिँ आज मेरो फास्टिङ मतलब व्रत छ, त्यही भएर चाहिँ मैले चाहिँ आज दही, त्यसपछि के भन्छ यसलाई दही अनि स्याउ केरा काटेर राखेर अब यसलाई चाहिँ मिक्स गरेर है खाने। अब यही हो आज। अब 9 दिनसम्म चाहिँ यही नै खाने हो मैले, किनकि मैले 9 दिनको दिनसम्म चाहिँ व्रत राखेको छु नौ दुर्गाको, त्यही भएर है। अब सकिन्छ कि सकिन्न। र मेरो चाहिँ फाइनल्ली ड्युटी पनि सक्यो र अब म चाहिँ फेरि बसमा बसेर फेरि घर फर्किन लागेको छु। आजको मेरो ड्युटी पनि सकिसक्यो। अब यो चाहिँ हाम्रो बस हिँडिसक्यो, दाइले लिएर जान लाउनु भएको छ। अब मैले चाहिँ बिचको जुन ड्युटी पार्ट हुन्छ नि त्यो चाहिँ मैले चाहिँ देखाएको छैन, किनकि त्यो चाहिँ हाम्रो मतलब ड्युटी टाइममा चाहिँ एलाउड हुँदैन नि त, अनि त्यहाँ भिडियो गर्न पनि पाउँदैन, मिल्दैन भनौँ न, त्यही भएर है। अब म चाहिँ यहाँ तामनगर आइपुगेँ। तामनगरबाट म चाहिँ घर फेरि अब त्यही त हो, घर जाने आउने बाटो नै यही हो। यहाँ चाहिँ अब त्यो दुर्गा माता लिएको रहेछ, त्यही भएर म चाहिँ एकदम निद्रा लागिरहेको छ, थकै बेसरी लागेको छ है, त्यही भएर यस्तो झप्की मात्रै लिगेको मैले चाहिँ, तर सुतेको चाहिँ थिएको थिएन। अनि यो हेर्न सक्नुहुन्छ यी धान कति राम्रो छ। फाइनल्ली म चाहिँ फर्सा टिकट आयो है। अब यहाँबाट पनि अझै 2 किलोमिटर पर जानुपर्छ मेरो गाउँ आउनको लागि। यो चाहिँ हाम्रो फर्सा टिकट बजार भइहाल्यो। जे होस् आज चाहिँ गाडीले रोकेन, त्यही भएर म चाहिँ छिटो आएको छु। ल म चाहिँ अब यहाँ गाडीबाट झरेँ। अब मैले चाहिँ आज व्रत हो नि त, त्यही भएर चाहिँ अब फलफुलहरू लिएर जाने भन्नुभएको छ मम्मीले।
हो मुसे यसलाई कति?
म चाहिँ अब यो स्याउ लिन्छु। स्याउ त कस्तो मतलब यो चाहिँ मिठो हुन्छ है, तर अब कस्तो हुन्छ हो, मिठै होस् घर लगेपछि।
350। मिठो हो।
150 भन्नुभएको थियो, मैले चाहिँ 130मा, ए सरी 250 भन्नुभएको थियो, मैले चाहिँ 230मा पाएँ ल।
यो फेरि यो चक्लेटी स्याउ होइन र? अनि
यो स्याउ चाहिँ यसलाई चाहिँ चक्लेटी स्याउ भन्दो रहेछ के। यो चाहिँ हाम्रो मुसी 1 किलो मात्रै लैजान्छु, धेरै लग्यो भने बिग्रिहाल्छ नि त, त्यही भएर है।
यो चाहिँ छ काँचो त छैन।
अनि के छ अरू खबर? हजुरहरू को को व्रत बस्नुभयो त यसो खुसुक्क गएर कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु त साथीहरू, व्रत बसेको जतिले। नौदुर्गामा व्रत बस्यो भने त अरू बेला व्रत नबसे नि हुन्छ अरे नि त।
हजुर
केरा पनि लिएँ ल मैले, ल पैसा त अब त्यस्तै हो।
कसैलाई देखा छैन के?
अब यहाँबाट चाहिँ म घर जान्छु। मलाई चाहिँ दाइले छोडिदिन्छु भन्नुभएको छ, बाबा चाहिँ आउनु भएन के लिग्न। अब यो म चाहिँ गाउँ, मेरो गाउँ जाने बाटो हो यो चाहिँ है। हेर्नु त सेतो सेतो कति राम्रो फुलेछ। यो चाहिँ सब अडर हो है, अडर या फिर त्यो घाँस भनौँ न किमोको। ओ मेरो कपाल त पुरै झरेर हेर्नु त गाइजहरू कस्तो उडिराखेको छ, टक्लु हुन बेर छैन अब म एकछिनमा चाहिँ। यो चाहिँ हाम्रो गाउँको ठुले आमा बाख्रा चराउँदै हुनुहुन्छ।
हजुरलाई देख्दा।
यो चाहिँ हाम्रो गाउँ आयो। अस्ति गएको खोला यही हो है, हेर्नु त अस्ति कति ठुलो थियो, अहिले त पुरै भत्केछ। यो चाहिँ मेरो मम्मीले पूजा गर्नुभयो आज, मैले चाहिँ बिहान गरेर गएको थिएँ। चाहिँ यहीँसम्म हो। अहिलेसम्म हेरेर मलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि चाहिँ कोही नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई मेरो च्यानलमा स्वागत छ र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र पुरानो साथीहरूले चाहिँ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। र आजदेखि चाहिँ मतलब नौ दुर्गा लाग्यो होइन, त्यसको उपलक्ष्यमा चाहिँ हजुरहरूलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ, विजया दशमीको धेरै शुभकामना छ। हजुरहरूले चाहेको हरेक इच्छा पुरा होस् है भन्दै म चाहिँ यो भिडियो चाहिँ यहीँ अन्त्य गर्छु, इन्ड गर्छु होइन। र मेरो च्यानललाई चाहिँ यसरी नै माया गरेर सपोर्ट गरिदिनु होला भन्दै चाहिँ म बिदा लिन्छु। Okay, bye bye, tata, see you.